र त्यसको लागि भाइ बहिनीहरूलाई सहयोग गर्ने, खास गरी स्कुलको विद्यार्थीहरू र क्याम्पसको विद्यार्थीहरूलाई सहयोग गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था पनि खोलेको छु। राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्थाको नाम अब सम्झनु भाइ बहिनीहरूले। किन सम्झने भन्दाखेरि भोलि पर्सि त्यहाँ आएर भाइ बहिनीहरूले पनि मैले भनेको जस्तो कामहरू गर्न सक्छ। त्यो संस्था विद्यार्थीहरूको लागि बनाएको हो। भाइ बहिनीहरूले अहिले स्कुलमा पढिरहेका छौ, पढ्नुपर्छ, कोसिस गरेर पढ। पढ्दै जाँदाखेरि, साइन्स विषय पढ्दै जाँदाखेरि अथवा साइन्सकै विषय हुनुपर्छ भन्ने छैन, साइन्स नपढेकोले पनि कुनै नयाँ आइडिया ल्याउन सक्छ। कुनै नयाँ आइडिया त्यो ल्याएर कुनै चिजको आविष्कार गर्न चाहिन्छ भने, मन लाग्यो भने र कुनै चिज बनाउन मन लाग्यो भने त्यसको लागि राष्ट्रिय आविष्कार केन्द्रले मद्दत गर्छ। अनुसन्धान गर्न, रिसर्च गर्न, इनोभेसन गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्रले मद्दत गर्न सक्छ र एकदमै धेरै मद्दत गर्छ, सकेसम्म मद्दत गर्छ। र ठुला कक्षाको भाइ बहिनीहरूले पनि यो कुरा चाहिँ ध्यानमा राख्दै साइन्स पढ्ने अथवा नयाँ नयाँ आइडियाहरू निकाल्दै गर। आइडिया भनेको चिज एकैचोटि आउँदैन, सोच्दै गयो भने अनि आइडिया आउन सक्छ। आइडिया आयो भने चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा गएर त्यो आफ्नो आइडिया भन्नुपर्छ र कुनै नयाँ चिजहरू बनाउन सकिन्छ। त्यो एउटा उदाहरण भयो। र अहिले अर्को समाजसेवाको काममा हिँडेको छु म। अहिले हिँडेको समाजसेवाको नै अभियानमा मैले एउटा किताब बेच्दै हिँडिरहेको छु। यो किताब बेच्न यहाँ धरानमा मात्र होइन, 40वटा जिल्लामा किताब बेचिसकियो। धरान त 41औँ जिल्ला हो। 40वटा जिल्लामा यो किताब बेच्दै बेच्दै पश्चिम महाकालीबाट यहाँसम्म आइपुगेको छु। आज त 331 दिन भयो। 331 दिनसम्म यो किताब बेचेर अनि हिँडेको छु र किताब बेचेपछि पैसा आएको छ र त्यो पैसा जम्मा।
त्यस्तै गरी म यसै विद्यालयका शिक्षिका मन्जु तामाङज्यूलाई पनि यस मञ्चमा पुस्तक ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। क्रमशः यस विद्यालयका शिक्षक चेतन खतिवडाज्यूलाई पनि पुस्तक ग्रहण गरिदिन म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। क्रमशः सरोज भट्टराई सरलाई पनि यस मञ्चमा पुस्तक ग्रहण गरिदिन हुन आमन्त्रित गर्न चाहन्छु। यस विद्यालयका शिक्षक पप्पु शाह सरलाई पनि यस मञ्चमा पुस्तक ग्रहण गरिदिन म आमन्त्रित गर्न चाहन्छु। त्यस्तै गरी यस विद्यालयका शिक्षिका मनिषा बस्नेतज्यूलाई पनि पुस्तक ग्रहण गरिदिन हुन यस मञ्चमा म आमन्त्रित गर्न चाहन्छु।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ डाक्टर महाबिर पुन सर चाहिँ एभरेस्ट चिल्ड्रेन होम सेकेन्डरी बोर्डिङ स्कुलमा आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भर्खर उहाँ चाहिँ अहिले झरिसक्नु भएको छ। यहाँ पुस्तकको गाडी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्टुडेन्टहरूले चाहिँ उहाँहरूलाई welcome गर्नुको लागि यसरी बसिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले तपाईहरुलाई यहाँको भिडियो जस्तोको तस्तै कैद गराएर देखाउन चाहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। हाम्रो यहाँ अब नेपालको पहिलो प्रथम वैज्ञानिक डाक्टर महाबिर पुन सरलाई अब यहाँ स्वागत सहित सम्मान गर्ने कार्यक्रमको माहौल मैले तपाईहरुलाई देखाइरहेको छु। यहाँ एकदमै धेरै सानो सानो नानी बाबुहरूको उपस्थिति देखिरहेको छु मैले यहाँ स्वागतको लागि। तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुलाई कस्तो लाग्छ महाबिर पुन सरको काम, तपाईहरुलाई कस्तो लाग्छ अवश्य कमेन्ट पनि गरिदिनुहोस्। र देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले साल्पा सिल्चुङ मिडियालाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर पनि जोडिनु हुनको लागि अनुरोध गर्दछु।
ए हामीभन्दा पछाडि
समीर सर किन ढिलो हो? त्यही त मैले गाडी त देखेँ तर भित्र थिएँ म। तपाईहरुले देख्न सक्नुहुन्छ अब चाहिँ महाबिर पुन सरलाई स्वागत गर्दै हुनुहुन्छ।
नमस्ते हो, ल सबलाई नमस्ते। ल ल ल ल ल
तपाईहरुले देख्न सक्नुहुन्छ गिफ्ट सहित उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै धेरै स्टुडेन्टहरू हुनुहुँदो रहेछ, साना साना बाबु नानीहरू सबैजनाले फुलको गुच्छा दिँदै हुनुहुन्छ हाम्रो डाक्टर महाबिर पुन सरलाई।
ल, thank you.
सरहरूले खादा लगाइदिनु हुँदैछ, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो म्याम सरहरूले खाता लगाइदिँदै हुनुहुन्छ, मिसहरूले खादा ओढाइदिनु हुँदैछ हाम्रो डाक्टर महाबिर पुन सरलाई। तपाईहरुले देख्न सक्नुहुन्छ। मैले ओ my God, तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ एकदमै अत्याधिक मात्रामा धेरै स्टुडेन्टहरू हुनुहुँदो रहेछ यो स्कुलमा पनि।
म यथास्थानमा शान्त तरिकाले उभिएर यस कार्यक्रमलाई सफल बनाइदिनु हुन्छ भन्ने म विनम्रताका साथ हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित शिक्षक, विद्यार्थी भाइ बहिनी लगायत आगन्तुकज्यूहरूलाई म यसै विद्यालयको शिक्षक बालकुमार लिम्बू तपाईहरूलाई म आजको यस कार्यक्रममा हार्दिक नमन साथै हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यस विद्यालयमा यस्तो एउटा ऐतिहासिक कार्यक्रम गर्न गइरहेका छौँ, जुन यो कार्यक्रम पहिलो र अन्त्य हुन सक्छ। जो मानिसले आफ्नो चरित्र वा कामले विश्व, राष्ट्र र समाजमा गुण लगाउँछ, हामी त्यस्ता मानिसलाई महान व्यक्ति भनेर हामी चिन्दछौँ। आज हामीसँग सोही अनुरूप एक महान व्यक्ति उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक वैज्ञानिक डाक्टर महाबिर पुन। म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै यस मञ्चमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। साथै स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष श्री समीर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यसै कोअर्डिनेट टिमबाट ज्ञान चामलिङ, त्यसै गरी केबी मगर, प्रजित राई, पूर्ण लिम्बू, भूपाल राई, अस्मिता राई र नवीन राईज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्यारा प्यारा भाइ बहिनीहरू, आज यस हाम्रो स्टेजमा एक महान व्यक्ति उपस्थित भइसक्नु भएको छ र उहाँले एउटा हाम्रो यस स्कुल लगायत नेपाल अधिराज्यभरि विभिन्न ठाउँमा आफ्ना आफ्ना केही कार्यक्रमलाई अगाडि बढाउँदै आज उहाँ यहाँसम्म पनि आइपुग्नु भएको छ। उहाँलाई र सम्पूर्ण टिमलाई स्वागत गरिदिन हुन यसै विद्यालयका संस्थापक तथा यसै विद्यालयका प्रधानाध्यापक श्री भूपाल पौडेलज्यूलाई म हार्दिक विनम्रता साथ अनुरोध गर्दछु।
धन्यवाद। यो सुनौलो अवसरमा हामीले सानो एउटा कार्यक्रम मार्फत हाम्रा भाइ बहिनीहरूलाई हाम्रा महान वैज्ञानिक उहाँको योगदान र सम्पूर्ण जानकारीको लागि चाहिँ हामीले सानो प्रोग्राम एउटा अर्गनाइजेसन गरिरहेका छौँ, जसलाई हामीले आदरणीय बालकुमार सरले प्रस्तोताका रूपमा अगाडि बढाइसक्नु भएको छ भने यसका साथै हाम्रा महान वैज्ञानिक डाक्टर महाबिर पुन सँगसँगै सम्पूर्ण उहाँका साथमा निरन्तर रूपमा खटिनुभएका सम्पूर्ण महान हस्तीहरूलाई हाम्रो स्कुल एभरेस्ट स्कुलका तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु। यसका साथै हामीले यो सुनौलो अवसर जब हाम्रा आदरणीय दाजु सतीशालीका दाजु खिरबहादुर थापा मगरज्यूबाट जानकारी भयो, यो हामीलाई एकदमै नौलो अनुभव, साथसाथै हामीले जुन कुरा किताबमा सामाजिक सञ्जालमा देखिरहेका महान व्यक्ति र उहाँले गर्न खोज्नुभएका हरेक कुराहरू हरेक व्यक्तिहरूलाई थाहा हुँदा पनि प्रत्यक्ष रूपमा भेट्न पाएका थिएनौँ। जुन अवसर खिरबहादुर दाले हामीलाई दिनुभयो, उहाँका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो महान व्यक्ति जो नेपालमा खोज्दाखेरि हामीले थाहा पाएअनुसार केही व्यक्ति मात्रै हुनुहुन्छ जसले नेपाल तथा सम्पूर्ण नागरिकको बारेमा यति स्वस्थ हृदयले सोच्ने अथवा काम गर्ने वातावरण सिर्जना गर्नका लागि हरदम प्रयास गरिराख्नु भएको हुनुहुन्छ। हामीले सन्दुक रोहितको नाम चिनेको छौँ। डाक्टर सन्दुक रोहित नेपालभरि उहाँ चिन्नु भएको छ। त्यस्तै डाक्टर महाबिर पुन जसलाई हामीले टिभीमा र सोसियल मिडियामा देखेका थियौँ, आज यो हाम्रो महान समय जसले हामीलाई साक्षात्कार गर्ने मौका दिनुभयो र यो मौका सँगसँगै उहाँका बारेमा जानकारी प्राप्त गर्न लेखिएको बुक अथवा किताब जुन हामी समक्ष उहाँले लिएर आउनु भएको छ, त्यो अवसर हामीलाई उहाँले दिनुभएको छ, जुन एक महान कार्य अथवा महान सम्झनाको रूपमा विद्यार्थीवर्गहरूले लिनुहुनेछ। यसका साथै हाम्रो अति नै छोटो कार्यक्रम भएको कारणले गर्दाखेरि र मेरो विचार, मेरो प्रस्तुत र हामी फेरि पनि उहाँका बारेमा, उहाँका कार्यका बारेमा जसरी हामीले पहिलेका दिनहरूमा गरेका थियौँ, हामी त्यो वर्णन गर्नेछौँ। म यो समय त्यो लिन चाहन्न र हामीले सुन्न चाहेको, देख्न चाहेको व्यक्ति महाबिर पुन हाम्रो अगाडि हुनुहुन्छ र उहाँको टिम जो यो महान कार्यको लागि हरदम दिनरात खाइ नपाई भोकै हिँडिराख्नु भएको छ, यो हाम्रो लागि एकदमै उदाहरणीय हुनुहुन्छ र उहाँको कार्यले हाम्रा साना साना बच्चाहरू भोलि त्यो काम देशका लागि, समाजका लागि अगाडि बढेर गर्नुहुनेछ र सधैँ नै उहाँलाई सम्झिनुहुनेछ। र जसरी हामी अहिले धेरै इतिहास व्यक्तिहरू किताबमा पढ्छौँ, उहाँहरूले भोलि अरू साना साना नानीहरूलाई हामीले प्रत्यक्ष रूपमा देखेको थियौँ डाक्टर महाबिर पुनलाई भनेर पढाउनेछन्। त्यसैको लागि र सम्पूर्ण यो समय, यो कार्यक्रम, यो सम्पूर्ण कुरा उहाँलाई विशेष सम्मानका साथ हामीले प्रस्तुत गरेका छौँ। केही कमजोरीको लागि क्षमा याचनाका साथै उहाँलाई चाहिँ यहाँ धेरै स्वागत गर्न चाहन्छु सम्पूर्ण स्कुल परिवारबाट। धन्यवाद।
धन्यवाद आदरणीय शिक्षक भूपाल पौडेलज्यू। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामीले जुन हामी शिक्षकहरूले तपाईँहरूलाई एउटा बुकमा चित्र देखाउँदै उहाँ हुनुहुन्छ महाबिर पुन, उहाँ हाम्रो देश र हाम्रो राष्ट्र समाजको लागि उहाँले आफ्नो व्यक्तिगत जीवनलाई पुरै समर्पित गरेर देश र राष्ट्र र समाजको लागि उहाँ लागिरहनु भएको छ भन्दै हामीले तपाईँहरूलाई पढाइरहेको थियौँ। तर आज संयोगवश हाम्रो यस विद्यालयमा उहाँलाई पाउँदा हामी एउटा गर्वको महसुस गर्छौँ र हामी सम्पूर्णले उहाँलाई गर्व मान्नुपर्छ। उहाँको सम्पूर्ण आउने कार्यक्रम सफल रहोस् शुभकामना म भन्दै उहाँको विचार यहाँ प्रस्तुत गरिदिन हुन म वैज्ञानिक डाक्टर आदरणीय महाबिर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल, एभरेस्ट चिल्ड्रेन बोर्डिङ स्कुलको सम्पूर्ण परिवारलाई आज भेटघाट गर्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू पनि यो अलि गर्मी चढिसकेको छ हैन, अब यो गर्मीमा चाहिँ लाइन लाएर एकछिन भए पनि शान्त भएर बसिदिनु भएको छ। त्यसको लागि विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हल्ला नगर, एकदम शान्त भएर बस हैन, अनि मैले भनेको कुराहरू सुन। अब मैले भनेको कुरा किन सुन्ने भने मैले भनेको कुराहरू भोलि पर्सि भाइ बहिनीहरूलाई काम लाग्न सक्छ, अहिले पनि काम लाग्न सक्छ। अब पहिला कुरा परिचय गर्नु पर्यो। मेरो नाम महाबिर पुन भनेर सबै सरहरूले भन्नुभयो अघि, र म म्याग्दी जिल्ला भन्ने एउटा टाढाको जिल्लाको मान्छे हो। हाम्रो जिल्लामा हाम्रो जिल्लामा चाहिँ धेरै हिमालहरू छन्, धेरै हिमालहरू छन्, धेरै दुर्गम जिल्ला हो र त्यो जिल्लाको मान्छे हो र म एउटा समाज सेवा गर्ने मान्छे हो र समाज सेवा गरेरै मैले अहिलेसम्म मेरो जिन्दगी बिताइरहेको छु। समाज सेवा गरेको अहिले 32 वर्ष भयो। 32 वर्षभन्दा पहिला म अमेरिकामा पढ्थेँ। अमेरिकामा पढेर नेपालमा आएर समाजसेवामा लागियो र समाजसेवाभन्दा अर्को काम गरेको छैन। र समाजसेवा गर्दाखेरि मैले आफूले चाहिँ मनपर्ने विषय अथवा आफूले पढेको विषय विज्ञान, साइन्सलाई प्रयोग गरेर मैले समाजसेवा गर्छु। भाइ बहिनीहरूले पनि त्यसो गर्न सक्छ र कसरी गर्ने भन्ने कुरा म भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु। भाइ बहिनीहरूले मनमा राख, किनभने साइन्स त सबैले पढ्नुपर्छ। स्कुलमा हरेक कक्षामा साइन्सको किताब हुन्छ अनि किताबमा पढेको साइन्सले कसरी समाजसेवा गर्ने भन्दाखेरि त्यो किताबमा पढेको साइन्सको जुन छ, जे कुरा पढिन्छ त्यसबाट प्र्याक्टिकल गर्ने, केही नयाँ कुराहरू बनाउने, प्र्याक्टिकल गरेर कोही नयाँ कुराहरू बनाउने र बनाउँदै जाँदाखेरि त्यो बनेको चिज चाहिँ जनताको सेवा हुने, सबैलाई काम लाग्ने चिज हुन सक्छ। सबैलाई काम लाग्ने चिज बनाउने, बनाउँदाखेरि आफूले पढेको साइन्सबाट जुन कुरा पढिन्छ त्यसको आधारमा बनाउने, यसरी चाहिँ मैले काम गर्छु। र त्यसको लागि भाइ बहिनीहरूलाई सहयोग गर्ने, खास गरी स्कुलको विद्यार्थीहरू र क्याम्पसको विद्यार्थीहरूलाई सहयोग गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था पनि खोलेको छु। राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्थाको नाम अब सम्झनु भाइ बहिनीहरूले। किन सम्झने भन्दाखेरि भोलि पर्सि त्यहाँ आएर भाइ बहिनीहरूले पनि मैले भनेको जस्तो कामहरू गर्न सक्छ। त्यो संस्था विद्यार्थीहरूको लागि बनाएको हो। भाइ बहिनीहरूले अहिले स्कुलमा पढिरहेका छौ, पढ्नुपर्छ, कोसिस गरेर पढ। पढ्दै जाँदाखेरि, साइन्स विषय पढ्दै जाँदाखेरि अथवा साइन्सकै विषय हुनुपर्छ भन्ने छैन, साइन्स नपढेकोले पनि कुनै नयाँ आइडिया ल्याउन सक्छ। कुनै नयाँ आइडिया त्यो ल्याएर कुनै चिजको आविष्कार गर्न चाहिन्छ भने, मन लाग्यो भने र कुनै चिज बनाउन मन लाग्यो भने त्यसको लागि राष्ट्रिय आविष्कार केन्द्रले मद्दत गर्छ। अनुसन्धान गर्न, रिसर्च गर्न, इनोभेसन गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्रले मद्दत गर्न सक्छ र एकदमै धेरै मद्दत गर्छ, सकेसम्म मद्दत गर्छ। र ठुला कक्षाको भाइ बहिनीहरूले पनि यो कुरा चाहिँ ध्यानमा राख्दै साइन्स पढ्ने अथवा नयाँ नयाँ आइडियाहरू निकाल्दै गर। आइडिया भनेको चिज एकैचोटि आउँदैन, सोच्दै गयो भने अनि आइडिया आउन सक्छ। आइडिया आयो भने चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा गएर त्यो आफ्नो आइडिया भन्नुपर्छ र कुनै नयाँ चिजहरू बनाउन सकिन्छ। त्यो एउटा उदाहरण भयो। र अहिले अर्को समाज सेवाको काममा हिँडेको छु म। अहिले हिँडेको समाज सेवाको नै अभियानमा मैले एउटा किताब बेच्दै हिँडिरहेको छु। यो किताब बेच्न यहाँ धरानमा मात्र होइन, 40वटा जिल्लामा किताब बेचिसकियो। धरान त 41औँ जिल्ला हो। 40वटा जिल्लामा यो किताब बेच्दै बेच्दै पश्चिम महाकालीबाट यहाँसम्म आइपुगेको छु। आज त 331 दिन भयो। 331 दिनसम्म यो किताब बेचेर अनि हिँडेको छु र किताब बेचेपछि पैसा आएको छ र त्यो पैसा जम्मा गरिरहेको छु। र त्यो किताब बेचेर पैसा जम्मा गरेर के गर्ने भन्ने कुरा हो। त्यो कुरा महत्त्वपूर्ण छ, भाइ बहिनीहरूले सम्झनु। यो किताब बेचेर आएको पैसाले किसानहरूको सेवा गर्ने, समाज सेवा गर्ने।
किनभने नेपालको जनसङ्ख्यामा सबैभन्दा धेरै मानिस किसानहरू छन्। नेपालको 80-85% जनताहरू किसान छन् र नेपालको किसानहरू साना किसानहरू छन्। उनीहरूलाई चाहिँ दुःख छ, खेती गर्न कृषि गर्नको लागि समस्या छ, दुःख छ। किनभने राम्रो औजार छैन। खेती गर्नको लागि त औजार चाहियो, खन्ने औजार चाहियो, जोत्ने औजार चाहियो, जस्तो धान रोप्ने औजार चाहियो, मकै रोप्ने औजार चाहियो, तरकारी रोप्ने औजार चाहियो, गोडमेल गर्ने औजार चाहियो, प्रोसेसिङ गर्ने औजारहरू चाहियो। यस्ता विभिन्न किसिमका औजारहरू भयो भने किसानहरूलाई अलि सुविधा हुन्छ। तर अहिले औजार नभएपछि सबैलाई दुःख पाइरहेको छ। त्यसैले किसानहरूलाई, नेपालको सानो किसानहरूलाई मद्दत गर्ने भनेर औजार बनाएर मद्दत गर्ने भनेर यो किताब बेचेर पैसा जम्मा गरेको हो। र यो किताब बेचेर जम्मा गरेको पैसाले अहिले कारखाना पनि चलाइरहेको छ। किनभने औजार बनाउनले त कारखाना चाहिन्छ, घरमा बनाएर हुँदैन। र कारखाना वीरगन्जमा छ, वीरगन्जमा एउटा कारखाना छ। त्यो कारखाना नयाँ कारखाना बनाएको होइन र त्यो कारखाना मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना नेपाल सरकारको कारखाना हो। तर सरकारले चलाउन नसकेर बन्द गरेको कारखाना हो। 30 वर्षदेखि बन्द भएको थियो। त्यो पुरानो कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर अहिले कारखाना चलिरहेको छ। नयाँ नयाँ मसिनहरू पनि किनेको छ। यसरी कृषि औजार कारखाना चलाएर किसानहरूलाई चाहिने औजार, सानो किसानहरूलाई चाहिने औजारहरू सकेसम्म सस्तोमा बलियो राम्रो औजारहरू बनाएर उनीहरूलाई उपलब्ध गरायो भने उनीहरूको दुःख अलिकति कम हुन्छ भनेर यो किसानहरूको सेवा गर्नलाई यो किताब लेखेर बेचेको हो। तर त्योभन्दा बाहेक अर्को उद्देश्य छ। भाइ बहिनीहरूले राम्रोसँग सुन, यो किताब मैले विद्यार्थीहरूको लागि लेखेको हो। भाइ बहिनीहरूको जस्तो विद्यालय स्कुलको विद्यार्थीहरू, क्याम्पस पढ्ने विद्यार्थीहरूको लागि चाहिँ मैले यो किताब लेखेको हो। यो किताब एकदम विद्यार्थीहरूले बुझ्ने भाषामा, सरल भाषामा लेखेको छु। किनभने म के चाहन्छु भने यो किताब विद्यार्थीहरूले पढेर, विद्यार्थीहरूले यो किताब पढेर यसबाट केही न केही नयाँ प्रेरणाहरू लिउन्, नयाँ शिक्षा लिउन् भन्ने कुरा म चाहन्छु र विद्यार्थीहरूलाई प्रेरणा दिन चाहन्छु। त्यसैले यो किताब मैले विद्यार्थीहरूको लागि लेखेको हो। यो किताब मैले कुनै ठुलो विद्वानहरूको लागि लेखेको चाहिँ होइन। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले सम्झनु, यो किताब तिमीहरूको लागि लेखेको हो। र स्कुलमा चाहिँ सरहरू, म्याडमहरूले, मिसहरूले पनि यो किताब पढेर यसमा भएका कथाहरू, प्रेरणा दिने कथाहरू चाहिँ विद्यार्थीहरूलाई बेला बेलामा सुनाइदिनु होला। किनभने मैले त्यो हिसाबमा लेखेको छु, त्यसरी नै लेखेको छु स्कुलमा। अनि विद्यार्थीहरूले आफैले यो किताब किनेर पनि पढ्न सक्नुहुन्छ। किन किताब किन्नको लागि हिजो अस्ति नै सूचना भएको थियो र पैसा ल्याएको छ भने आज नै किताब किन्नु। तर आज किताब किन्ने पैसा ल्याएको छैन भने घरमा गएर बाबुआमालाई एकपटक भन्नु, बाबुआमालाई भन्नु र बाबुआमाले किताब किन्ने पैसा दिनुभयो भने यहाँ चाहिँ स्कुलमा सर म्याडमहरूलाई नाम लेखाउनु र सर म्याडमहरूले पनि त्यो किताब किन्न चाहने विद्यार्थीहरूको नाम सङ्कलन गरिदिनु होला र हामीसँग सम्पर्क गरिदिनु होला। हामी भोलि पर्सि अझै 2-3 दिनसम्म धरान बजारमै हुन्छौँ, त्यसपछि हामी इटहरीतिर जान्छौँ, धेरै टाढा हुँदैनौँ। यो किताब 2-4 दिनपछि पनि पाउन सकिन्छ। तर कसैको बाबुआमा यहाँ नजिकमा धरान बजारमै छ भने, धरानभन्दा अलि टाढा रहेछ यो, धरान बजारमै छ भने बेलुका भानु चोकमा बेलुका 4 बजेदेखि 8 बजेसम्म भानु चोकमा पनि यो किताब किन्न पाइन्छ।
विद्यार्थीहरूले आफ्नो बाबा आमालाई त्यही कुरा भन्ने। कतिको बाबु आमाले यो किताब किनिसक्नु भएको छ होला, त्यो पनि हेर्नु। यो महाबिर पुनको किताब तिमीहरूको घरमा पनि हुनसक्छ। त्यसो भयो भने किताब किन्नु पर्दैन, तर कसैले विद्यार्थीहरूले किन्न चाहने हो भने बाबुआमालाई गएर भन्नु, बाबुआमालाई महाबिर पुनको किताब आएको छ भनेर भन्नु। कतिको बाबुआमाले मलाई चिन्नुहुन्छ होला, चिन्नुहुन्छ भने किताब किन्न पैसा दिनुभयो भने सरहरूलाई नाम लेखाए पनि भयो। विद्यार्थीहरूको लागि यो किताबको मूल्य चाहिँ 700 रुपियाँ छ। विद्यार्थीहरूलाई, अरूलाई चाहिँ 750 रुपियाँ हो। र विद्यार्थीहरूले अब यो विद्यार्थीहरूले मैले गरेको, महाबिर पुनले गरेको कामहरूको भिडियो हेर्नु मन लाग्यो भने, भिडियो चाहिँ त किताबमा त हुँदैन, यहाँ किताबमा त भिडियो छैन। त्यस कारणले मैले गरेको कामको भिडियोहरू, जस्तो मैले गाउँ गाउँमा गरेको समाजसेवाका कामहरू, राष्ट्रिय आविष्कार केन्द्र खोलेको कस्तो छ राष्ट्रिय आविष्कार केन्द्र, मैले भने नि तिमीहरू पनि त्यहाँ आएर काम गर्नु सक्छ। कस्तो छ राष्ट्रिय आविष्कार केन्द्र, कसरी काम भइरहेको छ भन्ने कुराहरू, र वीरगञ्जको कृषि औजार कारखाना कस्तो छ, त्यहाँ कसरी काम भइरहेको छ भन्ने कुराहरूको भिडियो हेर्नु मन लाग्यो भने युट्युबमा गएर महाबिर पुन भनेर सर्च गरेर हेर्ने, महाबिर पुनको भिडियोहरू युट्युबमा थुप्रै छ, धेरै छ, धेरै पत्रकारहरूले राखेका छन्, त्यहाँ गएर पनि हेर्न सकिन्छ। ल धन्यवाद छ। कस्तो शान्तसँग हल्ला नगरिकन, सबले चाहिँ हल्ला नगरिकन मेरो कुरा सुन्यो, त्यस कारणले ल फेरि डबल धन्यवाद दिन चाहन्छु म।
धन्यवाद सर। प्यारा प्यारा भाइ बहिनीहरू, उहाँले तपाईँहरूमाझ आफ्नो विचार प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँले एउटा यो कार्यक्रम आजभन्दा एक वर्ष अगाडिदेखि नै गर्दै आउनुभएको जानकारी तपाईँहरूलाई गराउनु भएको छ र उहाँले आफ्नो परिचय र उहाँको अगाडिको के गर्ने, उहाँले यस पुस्तकहरू बेचेर कसको लागि के गर्ने भन्ने कुराहरू प्रश्न पारेर यहाँबाट बिदा लिनुभएको छ। र अबको हाम्रो कार्यक्रम रहेको छ पुस्तक वितरणको। वीरगञ्ज स्थित कृषि औजार कारखाना बनाउने वैज्ञानिक डाक्टर महाबिर पुनको यस अभियानलाई सफल बनाउनको लागि पुस्तक खरिद गरिदिनु हुने हाम्रा शिक्षकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू क्रमशः यस स्टेजमा आएर पुस्तक लिइदिन म हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला म हाम्रो शिक्षकज्यूहरूबाटै सुरु गरिदिनु हुन म अनुरोध गर्दछु। विशेष गरेर यमन मगरज्यूलाई यस स्टेजमा पुस्तक ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र पुस्तक प्रदान गरिदिनु हुन वैज्ञानिक डाक्टर महाबिर पुनज्यूलाई म क्रमशः वितरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि कक्षा 5 की छात्रा एस्टर राईज्यूलाई पनि म यहाँ मञ्चमा पुस्तक ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। त्यस्तै कक्षा 5 सेक्सन बी को छात्रा अर्णव ताम्राकारज्यूलाई पनि म यहाँ पुस्तक ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै कक्षा 8 का भाइ यमन प्रधानलाई पनि म यस स्टेजमा आमन्त्रित गर्न चाहन्छु। त्यस्तै माफ गर्नुहोला, यनिस प्रधान, त्यस्तै रेहान पौडेललाई पनि यस मञ्चमा पुस्तक ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै कक्षा 4 की छात्रा विद्या मगरलाई पनि पुस्तक ग्रहण गरिदिन म यस स्टेजमा आमन्त्रित गर्न चाहन्छु। त्यस्तै कक्षा 6 की छात्रा सिरिना पौडेललाई पनि म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। डाक्टर महाबिर पुनको एउटा अभियानलाई तपाईहरूले सफल बनाइदिन हुन पुस्तक खरिद गरिदिनु भएको छ। र अब म क्रमशः हाम्रो शिक्षक टिमलाई यस स्टेजमा आमन्त्रित गर्न चाहन्छु। म यस मञ्चमा पुस्तक ग्रहण गरिदिन हुन यस विद्यालयका संस्थापक तथा प्रधानाध्यापक भूपाल पौडेलज्यूलाई यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। त्यस्तै गरी यस विद्यालयका संस्थापक तथा लेखाधिकृत म्याम सीता उपाध्याय म्यामलाई पनि म पुस्तक ग्रहण गरिदिनु हुन यस मञ्चमा उपस्थित हुन म आग्रह गर्दछु। क्रमशः यस विद्यालयका संस्थापक तथा शिक्षक श्री चेतन घिमिरे सरलाई पनि यस मञ्चमा म पुस्तक ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म यसै विद्यालयका शिक्षिका मन्जु तामाङज्यूलाई पनि यस मञ्चमा पुस्तक ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। क्रमशः यस विद्यालयका शिक्षक चेतन खतिवडाज्यूलाई पनि पुस्तक ग्रहण गरिदिन म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। क्रमशः सरोज भट्टराई सरलाई पनि यस मञ्चमा पुस्तक ग्रहण गरिदिन हुन आमन्त्रित गर्न चाहन्छु। यस विद्यालयका शिक्षक पप्पु शाह सरलाई पनि यस मञ्चमा पुस्तक ग्रहण गरिदिन म आमन्त्रित गर्न चाहन्छु। त्यस्तै गरी यस विद्यालयका शिक्षिका मनिषा बस्नेतज्यूलाई पनि पुस्तक ग्रहण गरिदिन हुन यस मञ्चमा म आमन्त्रित गर्न चाहन्छु। क्रमशः यस विद्यालयका शिक्षक समीर बस्नेतज्यूलाई पनि पुस्तक ग्रहण गरिदिन हुन म यस मञ्चमा आमन्त्रित हुन हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयका शिक्षिका तारा तामाङज्यूलाई पनि पुस्तक ग्रहण गरिदिन हुन यस मञ्चमा म आमन्त्रित गर्न चाहन्छु।
क्रमशः म यस विद्यालयका शिक्षिका प्रार्थना खनालज्यूलाई पनि पुस्तक ग्रहण गरिदिन हुन म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। क्रमशः यसै विद्यालयका शिक्षिका सीता सिगदेल म्यामलाई पनि पुस्तक ग्रहण गरिदिन हुन म यस मञ्चमा हार्दिक आमन्त्रित गर्न चाहन्छु। यसै विद्यालयका शिक्षिका एलिसा खड्काज्यूलाई पनि पुस्तक ग्रहण गरिदिन म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। क्रमशः आदरणीय शिक्षिका विमला प्याकुरेल म्यामलाई पनि यस मञ्चमा पुस्तक ग्रहण गरिदिन म हार्दिक आमन्त्रित गर्न चाहन्छु। विमला प्याकुरेल म्याम, तपाईँ जहाँ भए पनि यस स्टेजमा उपस्थित भइदिन म विनम्रताका साथ अनुरोध गर्दछु। त्यस्तै गरी यसै विद्यालयका शिक्षिका गीता थापाज्यूलाई पनि पुस्तक ग्रहण गरिदिन यस मञ्चमा म आमन्त्रित गर्न चाहन्छु। त्यस्तै गरी क्रमशः यसै विद्यालयका शिक्षिका सरिता घिमिरे म्यामलाई पनि पुस्तक ग्रहण गरिदिन हुन म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। त्यस्तै गरी यसै विद्यालयका सिस्टर नितु धमलाज्यूलाई पनि पुस्तक ग्रहण गरिदिन हुन म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। त्यस्तै क्रमशः यसै विद्यालयका सिस्टर सम्झना खत्रीज्यूलाई पनि पुस्तक ग्रहण गरिदिन हुन यस मञ्चमा म आमन्त्रित गर्न चाहन्छु। क्रमशः यस विद्यालयका चालक टुनुल श्रेष्ठज्यू उहाँ हुनुहुन्न, उहाँको रोभरमा उहाँले उहाँको छोरा युदिम श्रेष्ठलाई म यस स्टेजमा पुस्तक ग्रहण गरिदिन म आमन्त्रित गर्न चाहन्छु। युदिम श्रेष्ठ। र क्रमशः त्यस्तै गरी यसै विद्यालयका छात्रा एलकेजीमा अध्ययन गरिराख्नु भएको प्रिज्मा भण्डारीलाई पनि पुस्तक ग्रहण गरिदिन हुन म यस मञ्चमा विनम्रताका साथ अनुरोध गर्दछु। क्रमशः यसै विद्यालयका शिक्षिका झरना थापा म्यामलाई पनि पुस्तक ग्रहण गरिदिन हुन यस मञ्चमा म आमन्त्रित गर्न चाहन्छु। क्रमशः विजय कालीकोटे यसै विद्यालयका शिक्षक आदरणीय सर, तपाईँ पनि पुस्तक ग्रहण गरिदिन हुन यस मञ्चमा उपस्थित भइदिन म अनुरोध गर्दछु। त्यस्तै गरी यसै विद्यालयकी शिक्षिका कञ्चन लिम्बू म्याम, तपाईँ पनि पुस्तक ग्रहण गरिदिन हुन यस मञ्चमा म आमन्त्रित गर्न चाहन्छु। यसै विद्यालयकी शिक्षिका म्याम सरिता म्यामलाई पनि यस स्टेजमा सरी, मनिका म्याम, तपाईँलाई पनि म यस स्टेजमा पुस्तक ग्रहण गरिदिनु हुन म आमन्त्रित गर्न चाहन्छु। यसै विद्यालयका चालक मरिचमान श्रेष्ठज्यू यहाँ उपस्थित हुनुहुन्न र उहाँको सटो म उहाँको छोरा कौशल श्रेष्ठज्यूलाई यहाँ पुस्तक ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। र क्रमशः यस विद्यालयका ब्रदर खगेन्द्र घिमिरेज्यूलाई पनि पुस्तक ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। सम्पूर्ण हाम्रा यसै विद्यालयका हाम्रा स्मार्ट टिचर आदरणीय खगेन्द्र सरज्यूलाई पनि पुस्तक ग्रहण दिनमा हार्दिक अनुरोध गर्दछु। र यसै विद्यालयका ब्रदर विकास कटवालज्यूलाई पनि पुस्तक ग्रहण गरिदिन हुन म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण विद्यार्थी भाइ बहिनी लगायत म हाम्रो आदरणीय यस विद्यालयका संस्थापक तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय शिक्षक सन्तवीर पौडेलज्यू यहाँ उपस्थित हुनुहुन्न र तैपनि म उहाँका सानी छोरीलाई पुस्तक ग्रहण गरिदिनु हुन म यहाँ मञ्चमा आमन्त्रित गर्दछु। छोरी दिव्याकला पौडेल। ओके, निस्मा पौडेल। निस्मा पौडेललाई म आफ्नो परिवारको पुस्तक ग्रहण गरिदिन हुन म यस स्टेजमा आमन्त्रित गर्न चाहन्छु। ओके, अभिनय म्याम आज हाम्रो विद्यालयमा उपस्थित हुनुहुन्न र उहाँको रिप्रेसमा म सृष्टि गिरीलाई यस मञ्चमा पुस्तक ग्रहण गरिदिन म आमन्त्रित गर्न चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फ तथा हाम्रो विद्यालयको होल टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण शिक्षकहरूलाई पनि। र मेरो पनि मन त कहाँ मान्छ र, मैले पनि एउटा बुक त लिइदिनु पर्यो नि त सरको लागि, र म पनि सरको सहयोगको लागि म पनि एउटा बुक लिन गइरहेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस हाम्रो एउटा अनौपचारिक कार्यक्रम, एउटा ऐतिहासिक कार्यक्रम रहेको थियो। तपाईँहरू यस प्राङ्गणमा यत्रो लामो समय उभिएर यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा म तपाईँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण टिचरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा एउटा सभ्यता तरिकाले सफल भएको म महसुस गर्छु र यस कार्यक्रममा आज सम्पूर्ण टिमलाई धन्यवाद ज्ञापन गर्दै यस विद्यालयका शिक्षक आदरणीय शिक्षक खगेन्द्र सरलाई म धन्यवाद ज्ञापन गरिदिन हुन म यस मञ्चमा आमन्त्रित गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Have a nice day. Thank you.
धन्यवाद आदरणीय बालकुमार सर। यस्तै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर टाढाबाट पाल्नुभएका हाम्रा एक महान हस्ती आदरणीय महाबिर पुन, साथमा सहयोगी हातहरू विशेष गरेर समीर तामाङज्यू र यस विद्यालयका सम्पूर्ण टिमहरू र जुन आज यो दिनको सम्झना अथवा परिकल्पना भन्दा बाहिर रहेर हामीले आजको यस कार्यक्रम गर्न सफल भयौँ। यस मानेमा विभिन्न तरिकाबाट देश तथा विश्वलाई र देश तथा विश्वमा चिनिन सफल हुनुभयो भएका आदरणीय एक महान हस्ती आदरणीय महाबिर पुनज्यूलाई विद्यालयमा देख्न र स्वागत गर्न पाउँदा हृदयबाट खुसीको छाल बगिरहेको छ। र अन्तमा पुनः एकपटक धेरै धेरै धन्यवादका साथ म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट आगामी दिनहरूमा उहाँले भने जस्तै हामीले पढाएका विद्यार्थीहरू एक दिन त्यो राष्ट्रिय आविष्कार केन्द्रमा सहकार्य गर्न सक्षम बनुन् र अन्य तर्फबाट पनि उहाँहरूसँग हातेमालो गर्न सकुन् भन्दै धेरै धेरै धन्यवादका साथ उहाँलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। धन्यवाद।